यो चाहिँ हाम्रो युरेनस भन्ने थर्ड मोडल हो हैन।
हजुर
एन्ड यो चाहिँ अलिकति क्लासिक मोडल हो हैन। यो चाहिँ इटलीको पुरानो स्कुटर्सहरूबाट इन्सपिरेसन लिएको मोडल हो हैन। यसमा चाहिँ तपाईँको स्पेस, एम्पल स्पेस दिएको छ हैन।
हजुर।
जसलाई पनि स्पेस धेरै मनपर्छ हैन। सिङ्गल ट्राभल एउटा मान्छे हुन्छ सिङ्गल ट्राभल गर्ने, एउटा डुएल ट्राभल गर्ने हैन। सो यो डुएल ट्राभलहरू कोही साथी या फिर गर्लफ्रेन्ड या फिर भाइ या फिर ड्याडी जोसँग पनि यसले तपाईँलाई राम्रो स्पेस दिनेछ ट्राभलिङको लागि।
यसको डिस्प्लेमा कस्तो फिचर्सहरू छ?
सो हाम्रो डिस्प्ले चाहिँ यो प्योर एलसिडी डिस्प्ले हो। हाम्रो सबै स्कुटर एलसिडी डिस्प्ले नै हो, एलसिडी ड्यासबोर्ड नै छ। यसमा चाहिँ दुईवटा ब्याट्री सिस्टम दिएको, तपाईँको स्पिड हो हैन।
हजुर
यो चाहिँ रेडी बटन हो, यो थिचेपछि रेडी हुन्छ हैन। यहाँ रेडी आएपछि यो हिँड्न थाल्छ। तपाईँको साइड इन्डिकेटर्सहरू यसमा देखाइन्छ, हाइलाइट लो लाइट पनि देखाइन्छ, तपाईँको लेफ्ट राइट पनि यसमा देखाइन्छ।
हजुर। ओके ओके,
हर्न यता भयो, यसमा होइन, यो रेडी पुस स्टार्ट हो।
दुइटै साइड हर्न छ है यसमा पनि?
यो पनि यसमा गियर छ, तिनवटा गियर दिएको छ यसमा।
ओके, ए यसमा ट्रिपल गियर छ है।
हजुर, यो फर्स्ट
अनि फर्स्ट मोडमा कतिको स्पिड बुझ्छ होला?
यसमा तपाईँको फर्स्ट गियरमा तपाईँलाई दिनेछ यसले 10 देखि 15 किलोमिटर पर आवर।
त्यो स्पिड?
त्यसपछि सेकेन्ड गियरमा 25सम्म दिनेछ अनि थर्ड गियरमा चाहिँ तपाईँलाई टप स्पिड 45 को दिनेछ यसले।
हजुर, ओके, 45। अनि 45को स्पिडसम्ममा लाइसेन्स चाहिन्छ?
लाइसेन्स चाहिन्छ, तपाईँले 10को स्पिडमा गुडाए पनि तपाईँलाई लाइसेन्स चाहिन्छ, किनभने यसको टप स्पिड 45 हो नि त। गियरमा छुट्याए भए पनि तपाईँलाई लाइसेन्स चाहिन्छै चाहिन्छ, तपाईँले ब्लू बुक लिनै पर्छ यसको।
ओके, अब यसको
हाम्रो जे होस् जुन पेट्रोल भेहिकल्सहरूमा जे पनि प्रोसिजर छ यसको लागि पनि सेम प्रोसिजर हो।
यसमा अगाडिको अब यसको एलइडी लाइटको बारेमा पनि कुरा गरौँ।
सो यसको हेडलाइट पनि हैन युनिक अनि भेरी हाइलाइटेड हेडलाइट हो हैन, सबै एलइडी हो यसको।
एउटा युनिक लुक जस्तो देखिन्छ है तपाईँको, दुइटै एलइडी नै है।
सो यहाँ पनि तपाईँलाई लाइट दिएको छ यसले।
यो चाहिँ कति बेला बल्ने रहेछ? राति बेला हो?
यो 24 आवर्सै बल्छ, तपाईँको जरुरी बेला जबसम्म अन हुन्छ यो बल्दै गर्छ।
चाबी अन गर्ने बित्तिकै बल्ने।
यता पनि लाइट दिएको छ, यता पनि लाइट दिएको छ, साइडमा पनि लाइट दिएको छ, पछाडि हजुर दुइटै साइड छ, यता पनि लाइट दिएको छ, यता पनि लाइट।
ए साइडमा पनि लाइट छ है। ओके, दुइटै साइड छ? ए दुइटै साइड छ। ओके, लाइट भयो है।
यसो यसलाई अलिकति के भन्छ एउटा बर्ड लुक जस्तो, स्वान लुक जस्तो दिएको छ। यो अलिकति हाम्रो स्पेस हैन प्लस कम्फर्टलाई मिक्स गरेर एउटा डिजाइन बनाइएको हो।
अब यसको मोटर क्यापेसिटीको बारेमा कुरो गरौँ त एकचोटि।
यसको एकदमै पावरफुल र आधुनिक 3000 वाटको मोटर छ हैन।
ओके,
अनि प्लस तपाईँको इलेक्ट्रिक स्कुटरको तपाईँले मेन्टेनेन्सको कुरा गर्नुभयो भने यसमा नभए चेन सकेट्सहरू केही पनि छैन हैन।
हजुर हजुर, केही पनि छैन है।
सो यसको मेन्टेनेन्स चाहिँ तपाईँलाई एकदमै लो कस्ट हुनेछ।
हजुर हजुर। मोटर चाहिँ कुन कम्पनीको हो यो?
हाम्रो यसको मोटर चाहिँ दुहान टेक्नोलोजीको हो हैन।
हजुर हजुर,
अरूमा चाहिँ हाम्रो बसको मोटर हो, यसमा चाहिँ दुहान टेक्नोलोजीको मोटर हो, जुन पनि एकदम ट्रस्टेबल छ, धेरै पुरानो कम्पनी हो। वारेन्टी 1.5 इयर्स हाम्रो सबै स्कुटर्सहरूमा सबै स्कुटर चारवटै मोडल्समा 1.5 इयर्सको वारेन्टी छ मोटरमा, ब्याट्रीमा, अनि एक वर्षको फ्री सर्भिसिङ दिइरहेको छौँ हामीले।
सबै भेहिकलमा What?
Water रेजिस्टेन्सै हो, ब्रसलेस मोटर हो होइन, डिसी ब्रसलेस मोटर हो, कम्प्लिटली वाटर रेजिस्टेन्ट।
हजुर हजुर,
तपाईँ यसलाई
ओके ओके, भएर चलाउनु मिल्छ,
वाटर रेजिस्टेन्ट मात्र होइन, वाटर प्रुफ पनि हो यो। IP67 EC rating छ यसको होइन, IP66 IP67 दुइटै रेटिङ छ यसको।
rating छ। ओके, यो एउटा लाइटले पनि युनिक डिजाइन ल्याउने रहेछ कि तपाईँको अरू जस्तै बाटोमा हामी राति काठमाडौँको बाटोमा गुड्यो भने पनि यसले चाहिँ अलग एउटा डिजाइन दिन्छ कि एउटा एट्र्याक्टिभ।
अलग, एकदमै अलगै राम्रो डिजाइन, एट्र्याक्टिभनेस हुनेछ यसमा।
ओके ओके, यो दुइटै साइड छ है, यो अर्को साइड पनि छ है हामीसँग यस्तै यसको डिजाइन।
हजुर हजुर
ओके, अब यसको ब्याट्रीको बारेमा पनि कुरो गरौँ एकचोटि।
हजुर।
एकचोटि ब्याट्री खोलेर
सो यसको ब्याट्री चाहिँ 72 भोल्ट 26 एम्पियरको ब्याट्री हो होइन। यो पनि एलजी, यसको जुन सेल्सहरू छ
यो चाहिँ तपाईँले कहाँबाट खोल्नुभयो एकचोटि? लक कहाँबाट लक गर्नुभयो?
यो चाहिँ मैले जहाँ तपाईँको यो साँचोको ठाउँ छ राइटतिर स्टार्ट हुन्छ भने लेफ्टतिर खिच्नुभयो भने डिक्की अन हुनेछ।
यो के छ होइन? डिक्की अन खोल्नु।
अब यो चाहिँ सिङ्गल ब्याट्री मोडल हो होइन। यसमा हामीले यो चाहिँ सिङ्गल ब्याट्री मोडल भने हामीले यसलाई सिङ्गल ब्याट्री पनि बनाउनु मिल्छ, डबल ब्याट्री पनि बनाउनु मिल्छ है।
ओके, यो डबल ब्याट्रीको लागि स्पेस होइन?
हजुर, डबल ब्याट्रीको हामीले प्राइस अहिले रिभिल गरेको छैनौँ, तर एज अ सिङ्गल ब्याट्री सिस्टमभन्दा यसमा तपाईँले एउटा ब्याट्री चलाउन सक्नुहुन्छ, साथै दुईवटा ब्याट्रीको यसमा अप्सन पनि दिएको छ। अब तपाईँलाई एउटै ब्याट्रीमा चलाउनु मन छ भने एउटै ब्याट्रीमा चलाउन सक्नुहुन्छ, एक्स्ट्रा ब्याट्री किनेर दुईवटा ब्याट्री सँगै चलाउनुहुन्छ, जुन कि हाम्रो नर्मल स्पेक्सभन्दा छुट्टै स्पेक्स जानेछ।
ओके,
त्यो चाहिँ हामीले फ्युचरमा अवेल गराउँछ, अहिले हामीले प्रमोट गरेको छैनौँ।
जस्तै तपाईँको दुईवटा ब्याट्री राखिसक्यो भने पनि तपाईँको स्पेस चाहिँ यहाँ हुने रहेछ है।
हजुर, यता स्पेस हुनेछ तपाईँलाई।
अनि धेरै जस्तो मान्छेले मलाई के कमेन्ट गर्नुहुन्छ भने तपाईँको स्पेस नै नहुने कि डिक्कीहरू जस्तो हुँदैन कि, तर यसमा चाहिँ छ है। यो पनि एकदम राम्रो।
अब हेर्नु, जुन फ्युलको भेहिकल्सहरू सुरुमा आएको थियो त्यसमा त हाम्रो रुमाल राख्ने ठाउँ पनि हुँदैन थियो होइन।
पछि चाहिँ
जे कुरा सुरुमा आउँछ त्यसमा अलिअलि डिसएडभान्टेजहरू हुन्छ। With the advance in technology, research development भएपछि सबै कुरा मान्छेलाई कम्फर्टेबल हुँदै जान्छ।
यो ब्याट्रीमा पनि तपाईँको त्यति 1.5 वर्षको वारेन्टी नै छ, 1.5 इयर्स है।
हजुर हजुर हजुर,
ओके, यो ब्याट्री अब जस्तै मान्छेले कसैले ब्याट्री अहिले किन्न मन लाग्यो भने एक्स्ट्रा किन्न पाइन्छ कि?
पाइन्छ पाइन्छ, सबै सबै सबै।
पार्ट्सहरू पनि सबै एभाइलेबल छ होला। सर्भिसिङहरू कस्तो व्यवस्था छ?
सर्भिसिङ हाम्रो 1 वर्षको फ्री सर्भिसिङ छ होइन। इलेक्ट्रिक भेहिकल्समा त्यस्तो खासै सर्भिसिङ लो, एकदमै लो मेन्टेनेन्स हुने गर्छ, तर पनि हाम्रो सर्भिस सेन्टर हामीले खोल्नेछौँ चाँडै, हामीले त्यसको बारेमा सूचना दिनेछौँ सबैलाई।
गरिराख्नु पर्दैन। अनि जस्तै अब तपाईँको अर्को मोडल यो चाहिँ
अनि यो चार्जिङहरू यसमा पनि तपाईँलाई अरू इलेक्ट्रिक स्कुटर्सहरू जस्तै मोबाइल चार्जिङ अप्सन दिएको छ होइन।
ओके, मोबाइल चार्जिङ अप्सन यसमा पनि छ। अनि स्पेस राख्नले चाहिँ कहाँ होला?
अनि यो तपाईँ यता सानो एउटा फ्रन्ट कम्पार्टमेन्ट दिएको छ।
ओके, स्पेस है, जस्तै तपाईँको यहाँ मोबाइल चार्जमा लगाएर यो ठाउँमा राख्न पनि मिल्यो है।
हजुर हजुर हजुर। सो यसमा पनि तपाईँलाई किलेस स्टार्ट दिएको छ, इन्डिकेसन, एन्टी थेफ्ट सबै दिएको छ।
यसको डिस्प्ले पनि तपाईँको अब डिजिटलमै भयो है, यो सबै त्यस्तै फङ्सनहरू रहेछ यसमा।
हजुर।
अब यसको अर्को मोडलको बारेमा पनि कुरो गरौँ है त।
सो हाम्रो सबभन्दा मोस्ट इकोनोमिक मोडल होइन, सबभन्दा हलुको मोडल होइन, सबभन्दा क्युट मोडल भन्दाखेरि हाम्रो इस वान भन्छ होइन। यो यसमा चाहिँ एउटा क्लासिक होइन सर्कुलर हेडल्याम्प दिएको छ होइन। यसमा जुन डिजाइन पनि हेर्नु एकदम कर्भी डिजाइन छ होइन। अनि ओभरअल तपाईँलाई एकदम अर्बन, टोटल अर्बन र रेट्रो भाइब दिन्छ यसले होइन। यसको बडी पनि तपाईँले हेर्दा matte finishing, matte black color नै हो यो होइन। यो दुईवटा कलरमा अभाइलेबल छ, एउटा व्हाइट, एउटा चाहिँ म्याट ब्ल्याक। हाम्रो मेन कलर चाहिँ म्याट ब्ल्याक हो। यसले चाहिँ ओभरअल पुरै कर्भी र म्याट ब्ल्याक फिनिसिङ दिएको छ।
त्यसपछि यसको डिस्प्ले अब डिजिटल र एनालग दुइटै छ है।
हजुर, यसमा डिजिटल र एनालग दुईवटा सिस्टम दिएको छ। सो यसमा अन गर्दा चाहिँ तपाईँले अन गर्न सक्नु, यो एलसिडी डिस्प्ले अन हुनेछ।
हजुर
यसमा चाहिँ तपाईँको एनालग स्पिडोमिटर र डिजिटल दुइटै दिएको छ।
हजुर,
यहाँ चाहिँ तपाईँलाई ब्याट्रीको हेल्थ थाहा हुनेछ, यहाँ चाहिँ स्पिड, यहाँ चाहिँ राइडिङ टाइम, यहाँ चाहिँ तपाईँको गियर चाहिँ थाहा हुनेछ।
ब्याट्री, हजुर हजुर, किलोमिटर,
यसमा पनि दुईवटा गियर दिएको छ, 1 र 2। यसमा चाहिँ फर्स्ट गियर, सेकेन्ड गियर।
हजुर। ओके, यो चाहिँ अब एउटा युनिक लुक भनौँ, एउटा एकदम चिप एन्ड बेस्ट प्राइसमा सायद तपाईँलाई वास्ता।
हजुर, यसमा पनि के राम्रो छ भने यसमा पनि बसको इन्जिन मोटर दिएको छ।
ओके, यो चाहिँ कुन मोडल हो? मोडलको नाम एकचोटि भन्नु।
यसको नाम चाहिँ तपाईँलाई इस वान दिएको छ।
ओके, यो चाहिँ के हो? यसमा के चार्जर छ?
यसमा चाहिँ चार्जर हो होइन। चार्जरको कुरा गर्दा सबै तपाईँलाई सबै हाम्रो जुन पनि मोडल छ, I tank होस्, आई ट्याङ्गो होस् होइन, इस वान होस्, युरेनस होस्, सबैमा एउटै चार्जर छ। जुन हेर्नुहोस् एकदमै सानो छ।
ओके, यसको चार्जिङ टाइम चाहिँ एक्चुली भनिदिनु त यो यसको 4 to 4 hour.
सबै मोडल्सको 4 to 5 hours हो, सबैको 4 to 5 hours एभरेजमा।
Okay okay
so यसको प्लग पनि एकदमै सानो र एकदम कम्फर्टेबल, हाम्रो ल्यापटप जस्तै हुनेछ।
ओके, यो त जहाँ पनि आफ्नै घरमा अब भनौँ न एउटा पावर सकेटमा लगाएर चार्ज गर्न मिल्ने भयो।
एकदम सिम्पल, एकदम कन्भिनियन्ट होइन।
यहाँ त
एकदम हलुको बाइक चाहिन्छ भने यो बाइक तपाईँ एकदम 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 केटाकेटाहरूको लागि जसले एकदम भारी बाइक बोक्न चाहँदैनन्, एकदम हलुको बाइक र एकदम इकोनोमिक बाइक, तपाईँको बजेट एकदमै कम छ, तपाईँलाई एकदम इकोनोमिक बाइक चाहिएको छ, बजेटेड बाइक चाहिएको छ भने इस वान तपाईँको लागि हो।
यो त एजेड पर्सनको लागि पनि ठिक हुन्छ जस्तो लाग्छ, कलेज पढ्ने स्टुडेन्ट अनि स्कुल पढ्ने जस्तो 10 क्लासहरूको लागि पनि पर्फेक्ट जस्तो लाग्छ। ओके, यसको मोटरको बारेमा एकचोटि कुरो गरौँ सर है, फेरि
यसको मोटर बसले नै दिएको छ।
मोटर क्यापेसिटीको बारेमा फेरि भनिदिनु एकचोटि।
1200 वाटको मोटर यसमा लागेको छ बस कम्पनीद्वारा।
ओके ओके, अब यो पनि वाटर रेजिस्ट्यान्स भयो है।
हजुर, यो वाटर रेजिस्टेन्ट, वाटर प्रुफ दुइटै हो।
ओके, अब यो मोटरमा पनि त्यही वारेन्टी स्वारेन्टी त होला नि है?
सेम, सबैलाई सेम वारेन्टी रुल्सहरू फलो हुन्छ।
मान्यो 1200 वाटको भन्नुभयो होइन, 1200 वाटको।
हजुर हजुर,
अब दुईजना मजाले बस्न सकिन्छ त यसमा?
सकिन्छ सकिन्छ।
ओके, कस्तोको सम्मको उकालो, जस्तै काठमाडौँको सबै उकालो धान्छ होला है?
जस्तो हामीले टेस्ट ड्राइभ गरे अनुसार चाहिँ हाम्रो 14 डिग्रिज 13 डिग्रिजसम्म चाहिँ तपाईँ एभरेज स्पिड 25-30को स्पिडमा आउनुभयो भने मजाले धान्छ।
ओके, अब यसको एकचोटि ब्याट्री पनि हेरौँ त।
सो यसको ब्याट्रीको बारेमा भन्दाखेरि यसमा चाहिँ 60 भोल्ट 26 एम्पियरको ब्याट्री दिएको छ, 6 एम्पियर। यो पनि यसै लेफ्ट साइड फोल्ड गरेर मिल्नेछ।
ओ, यसमा पनि दुईवटा ब्याट्रीको अप्सन छ है।
यसमा पनि दुईवटा ब्याट्रीको अप्सन छ तपाईँलाई। यो एउटा ब्याट्री भयो, सो यसमा पनि दुईवटा ब्याट्री अप्सन दिएको छ।
हजुर
तपाईँलाई सिङ्गल ब्याट्री मन लाग्यो सिङ्गल ब्याट्री चलाउनुहोस्, तपाईँलाई अरू यसको पर्फर्मेन्स डबल चाहिन्छ भने एक्स्ट्रा ब्याट्री किनेर।
हजुर हजुर, जस्तै अब यो एकचोटि चार्ज गरेपछि कतिको रेन्ज दिने रहेछ?
यसले तपाईँलाई 50 किलोमिटर्स डेलिभर गर्छ सिङ्गल चार्जमा, सिङ्गल ब्याट्रीमा।
सिङ्गल ब्याट्रीमा पनि है? ओके, अब यसको पछाडिको लुक्सहरू पनि अब एकचोटि हेरौँ के छ।
सो यसको भी सेप लुक दिएको छ, सर्कुलर ब्याकलाइट छ यसको होइन। यसको नम्बर प्लेटमा पनि लाइट छ होइन, जुन राति चाहिँ।
यसको टप स्पिड कति हुन्छ?
यसको तपाईँलाई top speed 45 kilometer per hour.
Okay, अब यो दुइटैको प्राइसको बारेमा कुरो गर्नु पर्दाखेरि अब यो दुइटै चाहिँ अलग अलग मोडलको रहेछन्।
हजुर,
अब हायाबी चाहिँ उतातिरको पऱ्यो होइन, यो चाहिँ अब सबै एजको लागि भनौँ न पर्फेक्ट।
जसरी मैले पहिला पनि भने, यो सबभन्दा मोस्ट इकोनोमिक मोडल हो।
हजुर,
यसको तपाईँलाई प्राइस पर्ने जान्छ 2,31,900। यसमा पनि क्यासमा पेमेन्ट गर्नुभयो भने तपाईँलाई 10,000 रुपिस नगद अफ हुनेछ।
2,30,000, 2,31,000 रुपियाँ।
2,31,900 rupees, 2,31,000 रुपियाँ, 2,31,900 रुपियाँ।
ओके, अब जस्तै यसमा पनि डिस्काउन्ट त छ होला है?
हजुर, क्यासमा गर्नुभयो भने 10,000 रुपियाँ तपाईँलाई नगद अफ हुनेछ।
ओके, अनि सेम अर्को मोडलको भनिदिनु त।
युरेनस जसरी मैले भने हाम्रो क्लासिक मोडल हो होइन।
टु व्हिलरमा सबैभन्दा युनिक मोडल यही नै हो अहिले।
यसको सबभन्दा युनिक मोडल भन्दा नि टु विलर्समा चाहिँ सबभन्दा युनिक मोडल यो हो, क्लासिक मोडल भन्छ हामीलाई, एउटा क्लास डिफाइन गर्छ यसले। सो यसको प्राइस चाहिँ हामीले 3,21,900 रुपियाँ राखेका छौँ। यसमा पनि तपाईँको त्यही डिस्काउन्ट क्यासमा तपाईँलाई 10,000 रुपिस अफ हुनेछ।
ओके, फर्दर अरू पनि मोडलहरू आउने प्रोसेसमा छ कि नै त्यस्तो?
छ हाम्रो चाँडै दुहानको अरू मोडल्सहरू पनि लन्च हुने प्रक्रियामा छ।
यसमा कलरहरू कतिवटा छ? जस्तै यो ब्ल्याक कलर भयो,
सो युरेनसमा भन्दा हाम्रो मेन मोडल युरेनसमा चाहिँ मेन हाम्रो ब्ल्याक हो, रेड अनि व्हाइटमा अभाइलेबल छ होइन। अनि इस वानमा पनि दुईवटा कलर अभाइलेबल छ, एउटा व्हाइट, प्योर व्हाइट अनि एउटा चाहिँ म्याट ब्ल्याक।
अरू तपाईँले इभी किन्नलाई तपाईँले के सजेस्ट गर्नुहुन्छ अरूलाई, इभी किन किन्नु पर्यो जस्तै इलेक्ट्रिक भेहिकलमा इन्भेस्ट गर्न?
Because electric भविष्य नै हो होइन।
हजुर,
एउटा हरेक कुराको टाइम हुन्छ जुन कुरामा तपाईँले धेरै पैसा खर्च गरेर राख्नुपर्छ, तर कुनै बेला नयाँ टेक्नोलोजी आउँछ जुन कि सबैको लाइफ चेन्ज गर्न सक्छ। इलेक्ट्रिक भेहिकल्स त्यो टेक्नोलोजी हो अनि यो हाम्रो नेपालमा मात्र होइन, विश्वभरि नै एकदम प्रख्यात टेक्नोलोजी भएको छ, वर्ल्ड वाइड एक्सेप्टेन्स पाइरहेको छ इलेक्ट्रिकले।
ओके, पोल्युसन फ्री पनि हो होइन? अब त्यही भएर
पल्युसन फ्री हो, बायोडिग्रेडेबल हो, ओभरअल कस्ट सेभिङ हो होइन। प्लस मोटर भेहिकल्सभन्दा, फ्युल भेहिकल्सभन्दा इलेक्ट्रिक भेहिकल्सले तपाईँलाई फ्युचरमा धेरै नै स्मार्ट फिचर्सहरू दिन सक्नेछ, जुन कि हाम्रो ट्रान्सपोर्टेसनलाई नै ओभरअल स्मार्ट बनाउनेछ।
ओके, त्यो हाम्रो सबै मोडलहरू पनि तपाईँले अल ओभर अहिले नेपालमा डेलिभरी गर्न सक्नुहुन्छ है?
हजुर, सबै मोडल्स अल ओभर डेलिभरी हुन्छ। वान्स डेलिभरी मोडल्सहरू डिलरसिप सुरु भयो भने तपाईँको आफ्नो आफ्नो लोकल एरियामा सोरुमहरूमा डिलर्सहरूले अभेल गर्दैछन्। यसको जुन पार्ट्सहरू छ genuinely 100% high quality built हो, EEC certification छ सबै बाइक्सहरूमा होइन, टेक फल्ट डायग्नोसिस छ होइन। एन्ड सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा ब्याट्री म्यानेजमेन्ट सिस्टम भन्ने टेक्नोलोजी इनबिल्ड गरिएको छ। यसमा चाहिँ तपाईँलाई short circuit protection, water resistancy होइन, ओभरचार्ज प्रोटेक्सन, डिस्चार्ज प्रोटेक्सन, ब्याट्रीमा जे पनि इस्युजहरू हुनसक्छ त्यो सबै इस्युजबाट यसले तपाईँलाई बचाउनेछ।
हाम्रो सबैमा लिथियम आयन ब्याट्री नै हो है?
हजुर, सबैमा lithium ion and ternary battery inbuilt छ। अनि लास्टमा के भन्न चाहन्छु भने it's like time to go electric होइन। हामीले आफ्नो ट्रान्सपोर्टेसनको जुन तरिका छ ट्रेडिसनल भन्दा नि अपनाउनु पर्छ, जुन कि इलेक्ट्रिक भेहिकल्सहरूले हामीलाई प्रदान गर्नेछ।
हजुर, ओके, एकचोटि लास्टमा लोकेसन भनिदिनु त।
हाम्रो लोकेसन चाहिँ हाम्रो सोरुमको नाम चाहिँ क्यालिबर अटो हो, हाम्रो ब्रान्डको नाम दुहान छ, जसको चारवटा मोडल्स हामीले इन्ट्रोड्युस गरेका छौँ। हाम्रो लोकेसन चाहिँ ज्ञानेश्वर ओह्रालोमा छ, हाम्रो सोरुम ज्ञानेश्वर ओह्रालोमा लोकेटेड छ, नियर होन्डा सोरुम। तपाईँ कमल पोखरी आउँदै हुनुहुन्छ भने सिधा बाटोबाट तल ज्ञानेश्वर आउने बाटो, रातो पुल जाने बाटोबाट ओह्रालो झर्नुहुन्छ, त्यही ओह्रालोमा हाम्रो सोरुम तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो दुईवटा सोरुमको सँगै हो, बजाजको सोरुम र होन्डाको सोरुम नजिकै तपाईँले भेटाउनु सक्ने हुनेछ दुहानको सोरुम।
ओके, तपाईँको फेसबुक पेज छ?
हाम्रो फेसबुक, हाम्रो दुईवटा पेजेसहरू छन् फेसबुक र इन्स्टाग्राममा। फेसबुकमा चाहिँ हाम्रो URL छ www.facebook.com/duhannepal अनि इन्स्टाग्राममा पनि www.instagram.com/duhannepal। हाम्रो वेबसाइट रहेको छ www.duhan.com.np। धन्यवाद।
ओके, तपाईँले पनि धेरै धेरै धन्यवाद टाइम दिनुभयो।
हस्, thank you, thank you.